प्रतिबद्धता अनुरूप काम नगर्ने मन्त्रालयको नेतृत्व परिवर्तन गर्ने प्रधानमन्त्री दाहालको भनाई। मन्त्री फेरेरै भए पनि कामलाई गति दिने दावी। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने कानून मन्त्री गुरुङको प्रतिबद्धता। बाँकी रहेका पुराना मुद्दाहरू आगामी असार मसान्तसम्म फर्स्यौट गरिसक्ने विशेष अदालतको लक्ष्य। नेपालमा पछिल्लो समय रेबिज रोगको फैलावट बढ्दै गएको सरकारी तथ्याङ्क। मुख्य कारक कुकुर व्यवस्थापनमा पहल कदमी लिए कम गर्न सकिने जानकारको भनाई। कोभिड-19 को नयाँ सबभेरिएन्ट JN.1 विश्वका 41 मुलुकमा फैलिएको विश्व स्वास्थ्य संगठनको भनाई। र धनगढी एफसी नेपाल सुपर लीगको क्वालिफायरमा पोखरा थन्डर्ससँग बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता अनुरूप काम नगर्ने मन्त्रालयको नेतृत्व परिवर्तन गर्ने बताउनु भएको छ। मोरङमा माओवादी पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहालले मन्त्री परिवर्तन गर्न लागि बताउनु भएको हो। विभिन्न मन्त्रालयका प्रगतिबारे सिंहदरबारमा बोलाएर जानकारी लिएको बताउँदै प्रधानमन्त्री दाहालले प्रतिबद्धता अनुसारको काम नभएको मन्त्रालयको नेतृत्व परिवर्तन गर्ने बताउनुभयो।
मैले जहिले पनि निरन्तरतामा क्रम भङ्ग गर्दै विकास गर्ने कुरा गर्दै आएको छु। 10 गते मेरो एक वर्ष पूरा हुन्छ र अनि 11 गतेबाट नयाँ प्रक्रियाबाट विकास निर्माण र जनताका सेवाका कामहरू अगाडि लाने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पूरा गरेका छैनन्। त्यस्ता मन्त्रालयलाई पुनर्गठन मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु। यो जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु।
प्रधानमन्त्रीका रूपमा तेस्रो पटक नियुक्त भएको एक वर्ष पुग्ने लाग्दा दाहालले प्रतिबद्धता अनुसार काम नभए मन्त्री फेरेर भए पनि कामलाई गति दिने दावी गर्नुभएको हो। 10 गते मंगलबार प्रधानमन्त्री दाहालले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी समेत गर्नुभएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने प्रतिबद्धता जनाउनु भएको छ। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको हो।
विधान व्यवस्थापन समितिले पनि एउटा निर्देश गरेको छ त्यस सन्दर्भमा। त्यस कारणले गर्दाखेरि त्यो बाटो पनि अलिअलि कोरिएको छ। त्यसो भएपछि मैले प्रष्ट रूपमा भनिसकेको छु, त्यस्ता विषयहरूलाई सम्बन्धित मन्त्रालयले आवश्यक ठान्यो भने बनाउला। तर अहिले जसरी चाहिने आएको छ र विधान व्यवस्था समितिले पनि हामीलाई जसरी निर्देशन गरेको छ, त्यो विधान व्यवस्था समितिको निर्देशनलाई पूर्ण रूपमा पालना गरेर यहाँहरूले उठाउनु भएको विषय जुन सङ्केत गर्नुभएको छ नि, त्यस्ता विषयहरूलाई हामीले फेरि यसमा राखेरै अगाडि बढाइन्छ भन्ने कुरा होइन। मेरो फेरि पनि यो समितिमा प्रतिबद्धता जाहेर गर्न चाहे।
बैठकमा समिति सदस्य ध्रुव बहादुर प्रधानले कुनै पनि घटनाको आरोपीलाई राजनैतिक निर्णय गरेर माफी दिने कुरा ऐनमा राख्न नहुने भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। मन्त्री गुरुङले आफूले सबै मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्नुपर्ने विधेयकको प्राथमिकता क्रम तोकेर 7 दिनभित्र पठाउनका लागि पत्राचार गरिसकेको जानकारी समेत दिनुभयो।
विशेष अदालतले बाँकी रहेका पुराना मुद्दाहरू आगामी असार मसान्तसम्म फर्स्यौट गरिसक्ने लक्ष्य राखेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विशेष अदालतका उपरजिस्ट्रार धनबहादुर कार्कीले बाँकी रहेका 359वटा मुद्दा असार मसान्तसम्म सकिसक्ने कार्ययोजना अनुसार काम गरिरहेको बताउनुभयो। अदालतले साउनदेखि आगामी असारसम्म दर्ता हुने नयाँ मुद्दाहरू पनि असार मसान्तसम्म 50% फर्स्यौट गरिसक्ने कार्ययोजना रहेको उपरजिस्ट्रार कार्कीले बताउनुभयो। गत साउनदेखि मङ्सिर मसान्तसम्म 75 थान मुद्दा नयाँ दर्ता भएको विशेष अदालतले जनाएको छ। अघिल्लो आर्थिक वर्ष अर्थात् असार मसान्तसम्म बाँकी रहेका मुद्दा 359 थान रहेको उहाँले बताउनुभयो। जम्मा लागत भनेको अहिले विशेष अदालतमा 434 थान मुद्दा रहेको समेत कार्कीले जानकारी दिनुभयो। त्यसमध्ये 133 थान अर्थात् 28.34% फर्स्यौट भइसकेको छ। बाँकीमध्ये पनि विशेष अदालतमा 2 वर्ष नागेका मुद्दा 72वटा छन्। विशेष अदालतमा रहेका मुद्दामध्ये गैरकानुनी सम्पत्ति आर्जनका 33, निर्णयगत अनियमितताका 268, नक्कली प्रमाणपत्र 18, घुस रिश्वत मुद्दा 86 थान, सम्पत्ति शुद्धिकरणका मुद्दा 29 रहेको उहाँले बताउनुभयो। यसैबीच विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश टेकनारायण कुँवरले विशेष अदालतमा पनि चाँडै नै मुद्दाहरूको अनलाइन दर्ता सुरु गरिने बताउनुभयो। सेवाग्राहीको खर्च, समय, स्रोतमा कमी ल्याउनका लागि भर्चुअल हियरिङ सुरु गरिने योजना समेत अघि सारिएको उहाँले बताउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कुकुर सहित घर पालुवा एवं जंगली जनावरको टोकाइबाट हुने रेबिज रोगको फैलावट नेपालमा पछिल्लो समय बढ्दै गएको सरकारी तथ्याङ्कले देखाउँछ। रेबिज विरुद्धको औषधोपचार सहज भए पनि यसको फैलावट बढ्दै गएकोमा चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। चिकित्सकका अनुसार सन् 2030 सम्ममा उन्मूलन गर्ने भनेको रेबिज रोगको चुनौती नेपालमा बढ्दै गएको छ। तर अधिकार सम्पन्न स्थानीय तहले पनि रेबिजको मुख्य कारक मानिएको कुकुर व्यवस्थापनमा मात्र पहल कदमी लिन सक्ने हो भने पनि धेरै हदसम्म कम गर्न सकिने जानकारहरू बताउँछन्।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार रेबिज रोग लाग्नुको प्रमुख कारण घरपालुवा जनावर नै हुन्। रेबिजको कारणमध्ये 99% घरपालुवा जनावर नै हुन्। रेबिज रोग लागेका व्यक्तिको मृत्यु समेत हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनले औँल्याइसकेको छ। संगठनका अनुसार अन्टार्कटिका बाहेकका अन्य सबै महादेशमा यो रोग फैलिएको छ भने रेबिजका कारण मृत्यु हुनेमा 95% एसिया र अफ्रिका महादेशका छन्। नेपालमा पनि पछिल्ला दिनहरूमा कुकुर सहितका जंगली र घरपालुवा जनावरको टोकाइबाट हुने रेबिज रोगीको संख्या बढ्दै गएको सरकारी तथ्याङ्क छ। संघीय राजधानी काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा प्रत्येक दिन रेबिज विरुद्धको खोप लगाउन उल्लेख्य मात्रामा बिरामीहरू आउँछन्। बिरामीको संख्या बढ्दै गएपछि अस्पतालले आकस्मिक कक्षबाट समेत रेबिज विरुद्धको खोप लगाउन सकिने व्यवस्था गरेको छ। अस्पतालका जनस्वास्थ्य निरीक्षक एवं आकस्मिक विभाग प्रमुख भालेश्वर यादव भन्छन्,
बाहिरबाट बाघले टोकेको आउँछन्, भालुले टोकेको आउँछ, तिनीहरूलाई हामी यहाँ चाहिँ रेबिज भ्याक्सिन हामी लगाउँछौँ। अब यो यस्तै सधैँ सस्तै हो, यो बढेको त हजुरको अब घट्नु त घट्दै घट्दैन, किनभने अब यो डाटा हेर्दाखेरि बढेकै हो। एभरेजमा आउँछ 250, 300, अनि बिदाको दिन छ, सार्वजनिक बिदाहरूको दिनको मुभमेन्ट बढी हुन्छन्, भोज भतेरतिर कोही घुम्न होइन, पार्किङहरूतिर कता कता मुभमेन्ट हुन्छन् बिदाहरूको दिनमा, अनि बिदाको दिन अलिकति बढी हुन्छ। शनिबारकै दिनमा लगभग लगभग 150 जना जति हाराहारीमा दिनको हुन्छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुरका बिरामी रेबिज विरुद्धको खोप लगाउन पुग्ने गरेका छन्। उनीहरूमध्ये धेरैले काठमाडौँमा नै कुकुरको टोकाएपछि खोप लगाएको अस्पतालले जनाएको छ। तर बाक्लो जनसङ्ख्या रहेको काठमाडौँ महानगरपालिकाले भने पछिल्ला दिनमा महानगर क्षेत्रमा रेबिजका घटनाको गुनासो न्यूनीकरण भएको दावी गरेको छ। महानगरपालिकाका कृषि तथा पशुपक्षी विभागका विभागीय प्रमुख डाक्टर अवधेश झा।
अहिले काठमाडौँ महानगरपालिका भित्र पहिलाको तुलनामा यो महिनामा मैले अहिले एउटा पनि रेबिजको केस सुन्नमा आएको छैन। महानगरपालिका भित्रको टोकाइका केसहरू नभएको त होइन होला, तर समग्र रूपमा चाहिँ पहिलाको जुन जति कम्प्लेन आउँथ्यो नि, कुकुरले चाहिँ टोक्यो, यसले चाहिँ त्यहाँ गएर चाहिँ मान्छेहरूलाई चाहिँ झम्टिने गर्यो भनेको आइरहेछ, अझै पनि आइरहेछ, तर पहिलाको क्रमभन्दा चाहिँ धेरै कम भएर आइरहेछ। र यसरी नै हामीले बन्ध्याकरण र भ्याक्सिनेसन कार्यक्रममा हामीले चाहिँ 1-2 वर्ष चलाउने हो भने यो सङ्ख्या चाहिँ एकदम कम भएर जान्छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार आर्थिक वर्ष 2078-79 कुकुरको टोकाएपछि खोप लगाउन जाने नयाँ बिरामीको संख्या 38,748 भएकोमा 2079-80मा 50,494 पुगेको छ। आर्थिक वर्ष 2078-79मा नयाँ पुरानो दुवै गरी 1,01,196 हुँदा आर्थिक वर्ष 2079-80मा नयाँ र पुरानो गरी 1,25,090 जनाले रेबिज विरुद्धको खोप लगाएका छन्। रेबिज रोगको संक्रमण दर नियन्त्रण उन्मुख हुनुपर्नेमा उल्टै बढ्दै गएको सरुवा रोग विशेषज्ञ चिकित्सक डाक्टर शेरबहादुर पुन बताउँछन्।
14 वर्ष अगाडि भने एक दशक अगाडिको तथ्याङ्कलाई मैले आधार मान्ने हो भने औसतमा वर्षेनी झन्डै 12 जनाको मृत्यु हुने गरेको चाहिँ तथ्याङ्क छ। पहिलाभन्दा अहिले खोपहरू सहज उपलब्ध छ, त्यो पनि निशुल्क पाइरहेको अवस्था छ र किनेरै लाउने भए पनि नजिकैको यो फार्मेसीहरूबाट पनि किन्न पाइन्छ। तर त्यसका बावजुद पनि यो घट्नु त कता कता दोब्बर भएको चाहिँ मैले पाएको छु। यदि तथ्याङ्क हेर्ने हो भने त लाख क्रस गरे देखिन्छ। घट्नुपर्ने थियो, धेरै मान्छेहरूमा चाहिँ एक प्रकारको यो बारेमा जानकारी हुनुपर्ने थियो। नटोक्नको लागि चाहिँ अब सम्बन्धित निकायले पनि सरकारवालाले पनि ध्यान दिनुपर्ने थियो होला, तर यहाँ सबैजना चुकेको चाहिँ मैले पाएको छु।
रेबिज विरुद्धको खोप सरकारले विभिन्न अस्पतालमा निशुल्क उपलब्ध गराउँछ। कतिपय निजी स्तरका फार्मेसीबाट पनि खोप वितरण हुँदै आएको छ। तर पनि कुकुरले टोकेका वा रेबिज संक्रमित व्यक्तिहरूले समयमै खोप लगाउन अनिच्छा गर्दा रोगको दरमा कमी आउन नसकेको सरुवा रोग विशेषज्ञ चिकित्सक डाक्टर पुनको अनुभव छ। उनले भने,
अहिले खोप जातै निशुल्क सरकारी अस्पतालमा पाउने अवस्था हुँदा हुँदै पनि मरिरहेको छ। सबैजसो रेबिजको समस्या चाहिँ कुकुरको टोकाइबाट भएको देखिन्छ, तर जसलाई टोकेको हुन्छ उहाँले समेत यो खोप लिनुपर्छ भन्ने आवश्यकता महसुस नगरेको पाए। त्यसै कारण यसलाई भन्न त नै नेग्लेक्टेड ट्रपिकल डिजिज भनेर भन्ने गरिन्छ। यो सरोकारवालाले त गरे गरे सँगसँगै चाहिँ यो जो टोकाइ खाएका व्यक्तिहरू छ उहाँहरूले समेत यसलाई व्यवस्था गरेको चाहिँ मैले पाएको छु।
मानिसमा रेबिज लागेपछि ज्वरो आउने, कुकुर वा संक्रमित जनावरले टोकेको ठाउँमा चड्का लाग्ने, पानीदेखि डर लाग्ने जस्ता लक्षण देखिन्छ। संक्रमित जनावरको र्याल व्यक्तिको आँखा, मुख वा छालाको घाउसँग प्रत्यक्ष सम्पर्क भएमा पनि रेबिज संक्रमण हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। रेबिज हुनुमा मुख्य कारक मानिएको कुकुरको संख्या काठमाडौँ महानगरपालिकाभित्र मात्रै 22,000 भएको महानगरको अनुमान छ। संख्या घटाउन महानगरपालिकाले कुकुरको बन्ध्याकरण गराउने नीति अख्तियार गरेको छ। कुकुर संख्या घटाउने नीति एउटा महानगर लिएर पर्याप्त नहुने महानगरपालिकाका कृषि तथा पशुपक्षी विभागका विभागीय प्रमुख डाक्टर झाको भनाइ छ।
यो चाहिँ महानगरले मात्रै होइन, महानगरले एक्लै मात्रै यो बन्ध्याकरण कार्यक्रम यसरी चलाएर पनि यो सम्भव हुँदैन र यसको कुनै अर्थ रहँदैन। यो महानगर लगायत यहाँ भ्यालीमा भएको जति नगरपालिका र महानगरपालिका छ सबैले बन्ध्याकरण चाहिँ गर्न सकेको खण्डमा यो रेबिज हुने वा रेबिज लागेका कुकुरहरूको संख्या चाहिँ एकदम घटेर जान्छ होइन। र भ्याक्सिनेसन हो, यो रेबिजलाई रोगलाई नियन्त्रण गर्न सक्ने भनेको भ्याक्सिनेसन हो। र भ्याक्सिनेसन चाहिँ के भने घरपालुवा कुकुरलाई पनि गर्नु पर्यो र बाहिरको कुकुरलाई पनि गर्नु।
घरपालुवा सहितको जनावरको टोकाइको व्यवस्था गर्दा र कतिपय अवस्थामा समयमै उपचार नगर्दा रेबिज बढ्दै गएको अनुमान गर्न कठिन छैन। नेपालले सन् 2030 सम्म रेबिज रोगको संक्रमणलाई शून्यमा झार्ने लक्ष्य राखे पनि पछिल्ला दिनमा फैलिएको यसको संक्रमण दरले यो लक्ष्यलाई चुनौती दिइरहेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि अब कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको बताउनु भएको छ। विगतमा आफ्नै नेतृत्वको सरकारले जनतालाई अँध्यारो लोडसेडिङको कहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको उहाँहरूले दावी गर्नुभयो। देशभित्र उत्पादित विद्युत यहीँ खपत गर्नका लागि सरकारले केही दिन अघि मात्र विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्रीपरिषदबाट पारित गरेको प्रधानमन्त्री दाहालले स्पष्ट पार्नुभयो। यस्तै आफ्नो कार्यकालमा केही काम हुन नसकेको भनेर भ्रम फैलाइएको आरोप लगाउँदै उहाँले भन्नुभयो,
जनतालाई निराश पार्ने, नेपाल अँध्यारो मात्रै छ, सबैतिर उज्यालो कहीँ पनि छैन, नेपाल बस्न लायक देश होइन भन्ने बडो गलत प्रचारको भाष्य बनेको छ। 400 केबीको यो सब स्टेसन उद्घाटनको दिन म तपाईहरू सबैसँग र यो मञ्चबाट आम नेपाली जनतालाई यो नकारात्मक भाष्यबाट नेपाली जनतालाई निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइसकेको बताउनुभयो। उत्पादित बिजुली छिमेकमा बेच्न र विदेशी मुद्रा आर्जन गर्ने अवसर सिर्जना भएको उहाँको भनाइ छ। पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारका लागि इनरुवा सब स्टेसन अर्को ठूलो हब बनेको उहाँले बताउनुभयो।
नेपालमा आउने वैदेशिक सहायतालाई मुलुकको आवश्यकता अनुसार सदुपयोग गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। नेपालमा वैदेशिक सहायताको प्रभावकारिता सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा उनीहरूले मुलुकको स्वार्थ अनुसार सहायता लिनुपर्ने र त्यसको सही सदुपयोगमा ध्यान दिनुपर्ने बताएका हुन्। एक्सन एड नेपालद्वारा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरेले वैदेशिक सहायताको प्रभावकारी परिचालनका लागि संसद र संसदीय समितिहरूले भूमिका निर्वाह गर्न सक्ने बताउँदै वैदेशिक सहायताको विषयलाई जनस्तरसम्म लैजान आवश्यक रहेको उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वैदेशिक सहायतालाई अस्वीकार गर्ने अवस्था नभएकाले देशको हितमा प्रयोग गर्नुपर्ने सुझाव दिनुभयो। भू राजनीति र विश्व शक्ति राष्ट्रबीचको सन्तुलन कायम गरी वैदेशिक सहायता लिनुपर्ने खतिवड़ाको भनाइ छ। यस्तै पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले पछिल्ला वर्षहरूमा मुलुकको शासन प्रणाली बिग्रिएकाले त्यसलाई सुधार गरी वैदेशिक सहायताको परिचालन गर्नुपर्ने बताउनुभयो। यस्तै सांसद एवं अर्थविद स्वर्णिम वाग्लेले वैदेशिक सहायतालाई नकारात्मक दृष्टिले मात्र हेर्न नहुने तथा आर्थिक अनियमितता र चुहावट जस्ता समस्यामा सुधार गर्दै रोजगारी र उत्पादन बढाउने क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड़ दिनुभयो।
नेपाली कांग्रेस बागमती प्रदेशको पहिलो सम्मेलन भोलि हुने भएको छ। प्रदेश कार्य समितिले पत्रकार सम्मेलन गर्दै प्रथम प्रदेश सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। काठमाडौँको सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा हुने सम्मेलनको भोलि बिहान 8:30 बजे पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुहुनेछ। सम्मेलनका लागि 13वटै जिल्लाका प्रतिनिधि आउने क्रममा रहेको र सम्पूर्ण तयारी पूरा भएको प्रदेश सभापति इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। सम्मेलनमा प्रदेशका 782 जना प्रतिनिधि सहभागी हुनेछन्।
महोत्तरीका 4000 महिलाको प्रजनन स्वास्थ्य परीक्षण गर्दा धेरैमा पाठेघरको संक्रमण देखिएको छ। जिल्लाका विभिन्न भागमा हालसालै गरिएको निशुल्क प्रजनन स्वास्थ्य परीक्षण शिविरमा जाँच गराउने मध्ये 657 महिलामा पाठेघरको संक्रमण देखिएको सामुदायिक सेवा प्रतिष्ठानले जनाएको छ। महिला तथा बालबालिकाको स्वास्थ्यमा काम गरिरहेको सो प्रतिष्ठानले महोत्तरीको बर्दिवास, जलेश्वर, औरही, रामगोपालपुर, सोनामा, सम्सी, मनरा, सिसुवा र पिपरामा शिविर सञ्चालन गरी महिलाको प्रजनन स्वास्थ्य परीक्षण गरेको प्रतिष्ठानका सुपरभाइजर हरिहर उप्रेतीले जानकारी दिनुभयो। 4000 महिलामा संक्रमित मध्ये 200 बढी महिलाको पाठेघर खसेको र 99 महिलामा पाठेघरको मुखमा पहिलो चरणको क्यान्सर संक्रमण भएको पाइएको उहाँले बताउनुभयो।
काठमाडौँमा सहकारी ठगी गरी फरार रहेका लमजुङको सुन्दरबजार नगरपालिका 8 भोटेउडारका लीलाधर सापकोटालाई प्रहरीले पक्राउ गरेको छ। भोटेउडार स्थित भक्ति नमुना माविको 57औं वार्षिक उत्सव तथा 49औं अभिभावक दिवसमा सहभागी भइरहेका बेला प्रहरीले पक्राउ गरेको हो। सापकोटा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार सदस्य समेत हुन्। काठमाडौँको टोखा नगरपालिका 9 सामाखुसी स्थित आर्जन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष रहेका सापकोटा गत भदौदेखि फरार भएका थिए। प्रहरीका अनुसार 71 वर्षीय कालीलाधर सापकोटा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दा परेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। जग्गा किताकाटमा सजीकरण गरेको 4 महिना बितिसक्दा पनि घर जग्गा कारोबार बढ्न नसकेपछि व्यवसायीहरूमा निराशा छाएको छ। किताकाट हुन नसक्दा घर जग्गा कारोबार बढ्न नसकेको भन्दै गत साउन 30मा सरकारले भू उपयोग नियमावली 2080 संशोधन गर्दै किताकाटमा लचिलो नीति अपनाएको थियो। नियमावली संशोधन गरेपछि मंगिरदेखि घर जग्गा कारोबार बढ्ने व्यवसायीहरूले अपेक्षा गरे पनि भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार कारोबार वृद्धि भएको छैन। नेपाल घर जग्गा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले समेत घर जग्गा कारोबार अपेक्षा अनुरूप नबढ्दा निराशा छाएको बताउनुभयो। यसअघि चालु वर्षको असोजमा 1,06,000सम्म किताकाट भएको थियो।
रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ 25औं सडक महोत्सव गर्ने भएको छ। रेवान पोखराले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महोत्सवको 25औं वर्ष पुगेको अवसरमा रजत जयन्ती समेत मनाउने तयारी भएको जनाएको हो। महोत्सव आगामी पौष 12 गतेदेखि 16 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा आयोजना गर्ने महोत्सवका संयोजक विश्वराज पौडेलले जानकारी दिनुभयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज शाखाले धान खरिद खुला गरेको 2 साता बितिसक्दा पनि शाखामा धान बिक्री गर्न आएका छैनन्। शाखाले मंगिर 22 देखि किसानको धान खरिद खुला गरेको थियो। गत वर्ष भन्दा यस वर्ष सोना मन्सुरी धानको खरिद मूल्य प्रति क्विन्टल 234 रुपियाँ बढी निर्धारण गरे पनि किसानले कम्पनीलाई धान बिक्री गर्न नचाहेको बताइएको छ। गत वर्ष शाखाले सोना मन्सुरी धान प्रति क्विन्टल 3128 रुपियाँमा खरिद गरेको थियो। तर यस वर्ष कम्पनी भन्दा निजी क्षेत्रले धानको बढी मूल्य दिन थालेपछि किसानले कम्पनीलाई धान बिक्री गर्न नचाहेका हुन्। शाखा प्रमुख पंकज कुमार झाले कार्यालयको सम्पूर्ण जनशक्ति किसानको धानको प्रतीक्षामा बसेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 संक्रमणको सब भेरिएन्ट JN.1 विश्वका 41 देशहरूमा फैलिएको जनाएको छ। JN.1 variant पहिलो पटक गत सेप्टेम्बरमा अमेरिकामा देखा परेको अल जजिराले जनाएको छ। नयाँ संक्रमण तीव्र रूपमा फैलिएको भन्दै विश्वभरका सार्वजनिक स्वास्थ्य एजेन्सीहरूले निगरानी गरिरहेको WHOले जनाएको छ। WHOका अनुसार JN.1 sub variant France, Singapore, Canada, बेलायत र स्विडेन लगायतका देशहरूमा फेला परेको छ। चीनमा समेत पछिल्लो साता केही व्यक्तिमा संक्रमण पुष्टि भएको थियो। भारतको केरल लगायतका केही राज्यमा पनि कोभिड-19को सब भेरिएन्ट JN.1 पुष्टि भइसकेको बताइएको छ।
अब खेल प्रसङ्ग। पोखरा थन्डरसँग बराबरी खेलेसँगै धनगढी एफसीले नेपाल सुपर लिगको क्वालिफायरमा स्थान पक्का गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पोखराका मोसेस ग्याबाहाले इन्जुरी समयमा गोल गरेपछि धनगढी 1-1 बराबरीमा रोकिएको हो। 42औं मिनेटमा मिलन राईले गोल गर्दै धनगढीलाई अग्रता दिलाए पनि पोखराका मोसेस ग्याबाले 90 मिनेटमा बराबरी गोल फर्काए। पोखरा भने यसअघि नै क्वालिफायरमा पुगिसकेको छ। 8 खेलबाट 15 अङ्क जोड्दै पोखरा पहिलो स्थानमा छ। समान खेलबाट 13 अङ्क जोडेको धनगढी दोस्रो स्थानमा छ। त्यस्तै आजै भएको अर्को खेलमा एफसी चितवनले झापा विरुद्ध 2-0 गोल अन्तरको जित हात पारेको छ। रफिक अमिनुले खेलको 7औं मिनेटमा गोल गर्दै चितवनलाई अग्रता दिलाएका थिए। चितवनका लागि र आफ्नो व्यक्तिगत दोस्रो गोल अमिनुले 77 मिनेटमा गरे। यस जितसँगै चितवनको 8 खेलमा 9 अङ्क भएको छ। ऊ पाँचौं स्थानमा उक्लिएको छ। झापा भने समान खेलबाट 8 अङ्कसहित 8औं स्थानमा छ।
प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र विभागीय टिम नेपाल एपीएफ क्लब विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बागमतीलाई 8 विकेटले हराउँदै कोशीले लगातार दोस्रो जित हात पार्यो। 88 रनको लक्ष्य कोशीले 18 ओभर 1 बलमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। अर्को खेलमा मधेस प्रदेशलाई 10 विकेटले हराउँदै एपीएफले लगातार दोस्रो जित निकाल्यो। 40 रनको सामान्य लक्ष्य एपीएफले 5 ओभर 5 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। एपीएफकी कप्तान सीता राणा बगर 19 र ज्योति पाण्डे 16 रनमा not out रहिन्। यसैबीच मुलपानी स्थित क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा कर्णाली प्रदेशलाई 44 रनले पराजित गर्दै गण्डकीले प्रतियोगितामा पहिलो जित दर्ता गरेको छ। 142 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 97 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको गण्डकीले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 141 रन बनाएको थियो। सोही मैदानमा भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 9 विकेटले हराएको छ। 72 रनको लक्ष्य सुदूरले 9 ओभर 5 बलमा 1 विकेटको क्षतिमा पूरा गरेको हो। सुदूरकी कविता जोशीले सर्वाधिक 24 रन जोडिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको लुम्बिनीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 71 रन बनाएको थियो। 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी प्रतियोगिता राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि न्युज डेस्क।